सालीहरू।
हामी कस्तो चोर जस्तो छिरेको भिनाजु।
होइन, अब तपाईँलाई मन परेन नपरेन हे हुँ भन्ने होइन, फेरि रियाक्सन एकदम मन परेको छ जस्तो गर्ने त्यहाँ। मलाई त यहाँ भिनाजुले चुनावै जिते जस्तो लागिसक्यो। कहाँबाट किन दिदी यस्तो पर्स? पैसा आउने मलाई त हामी किन्न गइहाल्छौँ।
मलाई चारवटा है।
भिनाजु कसले? हाम्रो यो भिडियोको स्टार्टिङमा चाहिँ अलिकति खासाखुसुक खासाखुसुक टाइपको सुन्न सक्नुहुन्छ साथीहरू, किनभने होइन अब हामीले चाहिँ सरप्राइज दिन खोजेको थियौँ र दियौँ पनि। तर हुन्छ नि अब उता भिनाजुले सुन्नु होला कि हाम्रो प्लानहरू एकदमै चौपट होला कि भन्ने डरले चाहिँ एकदम खासाखुसुक गरेर बोलेको छौँ। सो तपाईँहरूले बुझ्नुहुन्छ हुँदैन थाहा छैन, अब त्यसमा भोइस ओभर गर्न पनि अलिकति अप्ठ्यारो भयो। सो अगाडि नै तपाईँहरूलाई इन्फर्म गरिदिएँ। सो बिचमा गइसकेपछि चाहिँ पुरा आवाज छ साथीहरू। सो त्यही हो, अब भिडियो हेरौँ है त।
वाह दिदी, वाह दिदी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Binaju. Happy birthday to you. सालीहरू आउँछ सोचेको थियो भिनाजु।
मैले सोचेको थिएन।
तर यसपालि अलिकति अर्कै पाराले थियो, तर हाम्रो सिचुएसन अर्कै भयो होइन। त्यही पनि अब भिनाजुको बर्थडे, ओ my God, म रोक होइन, यो धुवाले कस्तो आँखा पोलो, ओ my God, यता आउनुहोस् न।
म चाहिँ हलुवा खान आएको है। म चाहिँ हलुवा खान आएको है।
यता भिनाजु, यता।
यता भिनाजु, ल। खै त?
आइस, आइस भिनाजु, आइस। किन, के भन्नुभयो? के जस्तो लाग्यो?
झिक भन्यो अनि।
होइन, यसरी झिर्र आउँदा चाहिँ किन तर्सिनु त? के जस्तो आयो क्या?
तर्सेँ क्या मैले।
दिदी, जानु न, जानु, जानु भनेर दिदी। तपाईँले के जानु न, जानु, जानु, जानु भन्दै हुनुहुन्थ्यो नि। फेरि नबलेर यो झिरझिरे भएको। आँखाभरि आँसु भयो भने।
हो, मलाई पनि त्यस्तै भयो। सब सालीहरू रोका जस्ता छ नै, भिनाजुलाई खुसी या
बुढो हुनुभयो भिनाजु भनेर रोको।
भिनाजु भइयो नि, के भन्थ्यो? अँ, त्यो गीत नआइदिएर।
गाना चाहिँ गाउने भिनाजु के रे? भिनाजु त दङ्ग पर्नुभयो त भिनाजु।
ओ my God, चक्कु यो भन्दा ठुलो थिएन अरू।
काट्न ल्याएको होइन, केक काट्न ल्याएको।
त्यही भने।
बरु चम्चा ल्याएको भए त सही हुन्थ्यो।
यो त सबै तलको हो।
यसो गऱ्यो, फु गऱ्यो।
ल भिनाजु, यहाँ खै कतिखेर फुपू गर्ने? अर्को झिलझिले भन।
अर्को ल्याएन क्या?
यो फुक्नु हुँदैन नि।
है, त्यो पनि निकालेर राख्नु त्यसो भए।
छोरी दिदी हो, मलाई नि कस्तो पनि रोए सालीहरू।
पोल्ने रहेछ
चम्चाले
चम्चाले काट्ने
हुन्छ।
यसो गर्ने के बिना झन् खुवाइदिने सजिलो हुन्छ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Binaju, happy birthday to you.
May God
bless you, may God bless Yay!
you,
अघि पो यहाँ सरप्राइजको बहानामा खुसुर खुसुर गर्नु परेको थियो होइन, अब अहिले त परेन नि त। भिनाजु हाम्रो खुसुर मुसुरले केही सुन्नु भएको थियो उता?
भिनाजुले सोध्नु त भएको होला।
फाइनली हाम्रो प्लान सक्सेस भएको छ होइन।
हामी कस्तो चोर जस्तो छिरेको भिनाजु।
होइन होला के हो?
हामी गएको भए हामी एउटा ब्याङ्क लुट्न सक्थ्यौँ भन्नु त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ओ के कुरा गरे दिदी?
चप्पल पनि लुकाइवरी फेरि।
यसले काट्ने?
चप्पल त्यहाँ लुकाइवरी।
ल एकछिन भिनाजु, एकछिन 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 पक्न एकछिन अलिकति होइन, अलि अब सकेसम्म चाहिँ भिनाजुको आजको दिन होइन अलिकति राम्रै यादगार होस् भन्ने सोचेर होइन, अब यतिको भयो नि गर्न त गरेँ, तर योभन्दा अझ बेटर सोचेको थियौँ, तर परिस्थिति त्यस्तै भयो, सो भएन। त्यही पनि एउटा सानो सरप्राइज होइन, अब तपाईँलाई मन परे नपरे नि ह्या हुँ भन्ने होइन, फेरि रियाक्सन एकदम मन परेको छ जस्तो गर्ने त्यहाँ।
ये भगवान क्या जुल्म है।
थपक्क लाएर हुन त आजसम्म भिनाजुले अब त्यस्तो गिफ्टहरूमा त्यस्तो त भन्नुभयो होइन, होइन जे भए पनि, तर सुन्नु भएन भिनाजु, ओहो सालीहरूले ल्याइदिएको कस्तो राम्रो रहेछ भन्ने, जे जस्तो सुकै भए नि सानो नै भए पनि। तर त्योभन्दा अगाडि चाहिँ केक काट्नुभन्दा अगाडि सुन्नु यहाँ नितिनी सालीको कुरो। पहिला सुरु आँखा बन्द गर्नुहोस् तपाईँ, नो चिटिङ है भिनाजु, नो चिटिङ, के भयो भनेर एकदम चिम्म है। यहाँ आऊ दिदी तिमी।
धेरै धेरै I love you forever पनि भन्नु।
भन्नु भन्नु the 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 ल ल ल ल।
I love you forever भन्नु।
Me too, I love
Oh my God. ल फेरि अब दिदीको सरप्राइज, अब अर्को आँखा बन्द भिनाजु। यो ठुलो दिदीको होइन, देऊ न, तिमी कहाँ गएको ऊ गर्दै तिमी गृहमन्त्री के हो तिमी यस्तो?
शुभकामना।
ओपनिङ प्लिज, अर्को पनि पक्ने एकछिन।
पक्नु न एकछिन, हतार नगरौँ न भिनाजु।
ल यहाँ चाहिँ अब के भन्छ थप्पुको अनि त्यसपछि सालीहरूको छ होइन, एकदमै मिलाएर जस्तो भयो नि एक्सप्रेसन दिन पाइँदैन भनेको छु होइन। अब साइज चाहिँ भएन भने साट्न पाइयो होइन, ट्याग चाहिँ ननिकाल्नु भनेको छन् होइन, किनभने भिनाजुको साइज भएर थाहा नै भनेर दिदीलाई नि
के हो त्यो स्वेटर?
होइन।
लाएर जानु ट्याग निकाल्ने भने
भिनाजु जल्दी कर, कल सुबह पलमै निकाल्ना हुन त।
त्यस्तो भन्नु हुँदैन, बिस्तारै गर्नु।
माई लभले ल्याएको अलि लभली पाराले खोल्नु पर्यो नि।
दिदीले हो।
के हो यो घडी?
के हो यो?
घडी?
वालेट जस्तो लाग्यो मलाई। वालेट हो दिदी?
कस्तो रिभिल गरिदिइहालेको त के होला?
ए वालेट।
मलाई त यहाँ भिनाजुले चुनावै जिते जस्तो लागिसक्यो।
मलाई पनि भोटकेमा वालेट छ भन्ने।
भोटकेमा भेनामा।
Good good good. Purse त खासै पो थियो त।
अहिलेसम्म।
कहाँ चाहिँ
थाहा चाहिँ भएर त लभले सम्झेर ल्याइदियो हो नि।
बात तो सही है।
त्यहाँभित्र त केही छैन होला।
पैसा पनि ओ नयाँ पर्स कहाँबाट किन दिदी यस्तो पर्स? पैसा आउने मलाई त हामी पनि किन्न गइहाल्छौँ।
मलाई चारवटा है, मलाई चारवटा पैसा
पैसा भएको पर्स पाइने भएपछि त है।
चारवटा भिनाजु म किन्ने हो भोलि हो।
ल दिदीलाई भनिहाल है।
ल भिनाजु।
आमामा यहाँभित्रै पैसा रहेछ।
अरे बाफ्रे, दक्षिणै दक्षिणै भिनाजुलाई त।
कति माया हो, कति माया।
त्यो एक एक
खै भिनाजु यता हेर्नु त, खै न यता हेर्नु न, यता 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 यता। भिनाजु निधार त खासै ठुलो रहन छ, तै पनि के विधि भाग्यमानी हो भिनाजु।
एन्टी क्लक भिनाजु सेयर गर्नुहुन्छ भने भिनाजु त पोको पारेर हेरेको हेरे हामी चाहिँ एक एकवटा नोट पाइएला भनेको छ।
हेरे हेरे भएन त के हो?
ल यो ल।
ल
यो साइज त थाहा छैन है ड्याडी हामीलाई।
ओ गुड।
अनि घरबाटै साइज हेरेर जानुपर्छ नि त।
ऊ छोरी यस्तो आमा, ऊ आमालाई थाहा छैन, छोरीलाई थाहा छैन।
दिदी तपाईँलाई थाहा नभए चाहिँ I love you forever त्यसको अलि उनी भयो है।
गुड।
यहाँ लाग्ला है।
राम सदर भिनाजु तपाईँलाई सुहाउने कलर रहेछ, हुन्छ जस्तो लाग्यो।
म पनि हुन्छ जस्तो लाग्यो, प्यान्ट मात्रै डाउट हो मलाई।
अहिले भिनाजु
लेन्थमा चाहिँ है।
साइज साट्न पाइन्छ।
दामी छ कलर।
भने ओभर साइज हुन्छ पनि होला।
ल यसो अहिले हामी गइसकेपछि बिहाइन्ड the scene पनि देखाउनु होला होइन, लगाएर यसो कस्तो देखिँदो रहेछ होइन।
त्यस्तो बिहाइन्ड the scene त हामी नहेर्ने, लगाइसकेपछि मात्रै हेर्ने।
त्यही लगाइसकेपछि के कस्तो बस कर पग्लु।
बिहाइन्ड the scene भन्छ अनि।
32 हो नि साइज।
32 साइज रे।
ओ my God, 32 थियो कि थिएन?
29।
32 त थियो होला जस्तो लाग्यो। ए कमसे कम के अरे 29 त भिनाजुलाई हुँदै हुँदैन नि त अनि।
31 चाहिँ भने जस्तो लाग्यो। ऊ आमा छोरीको हो, मैले त हेर्दा मात्रै हो।
भिनाजु कुन साइजको
म पनि दिदी हो भनेर मुख लुकाइदिएँ मैले पनि अब यो देखेपछि।
छोरीलाई ल्याएको भिनाजुले ल्याएको यो पालि।
ल है, म पनि एकदम एक्साइटेड छु किनभने मैले यो देखेको छुइनँ। यो पनि भिनाजुको my love ठुल दिदीले दिएको हो। ओ my God, what a flip.
shoes हो भिनाजु होइन यो?
वाह,
सुज कति साइज थाहा थियो?
एकदमै भारी मतमा आज शङ्कर थापा एके शङ्कर भिनाजुले एकदमै जितिसक्नु भइसक्यो।
जितिसक्नु भएको छ, जितिसक्नु भएको छ।
एक खुसीले एक ताली, एक ताली।
त्यही खुसीमा वालेट झिकाउँ, एक एकवटा नोट दिउँ। मेरो चाहिँ आँखै देखिसक्यो त्यो वालेटभित्र मात्रै। अन्त यो लुगा सुगा त अट्दैन होइन, वालेटभित्र त अलि।
धन्यवाद धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद।
ल भन्नुहोस् भिनाजु, कस्तो लाग्यो आजको बर्थडे? एकदमै राम्रो भयो होला होइन? एकदम अनएक्सपेक्टेड पाराले आयौँ नि त हामी।
हो त्यो चाहिँ हो।
मैले भनेको तपाईँले नि भन्यो,
कसरी आयो त एउटा भावपूर्ण एउटा भन्नु पऱ्यो कि भिनाजु? अब
त्यही भने एकदमै दुई शब्द जाओस् भिनाजु। ल
अहिले भिनाजु रुइदिनु होला।
भिनाजु दुई शब्द मात्र, म कस्तो केक खान म हतार भइसक्यो। दुई शब्द मात्र भनेर पुगिहाल्यो।
अब खाइ
भिनाजु धेरै शब्द नबोल्नु।
ल भन्नुहोस् भिनाजु, के कस्तो फिल भयो तपाईँलाई होइन? एक्सपेक्ट गर्नुभएको थियो थिएन, के कस्तो भयो हामी आएर होइन यस्तो सरप्राइज हुँदा सब एक्सप्रेस गर्नु पऱ्यो अब यहाँ ट्याक्कसँग।
भिनाजु खै आँखाहरू अन्ध भएर
भिनाजुलाई आइसक्यो।
ए होइन
काटो काटो
भिनाजु कसले भन्नु न भिनाजु, के यहाँ भन्नु पर्यो, अलिकति भन्नु
ल भिनाजु भनौँ, आफ्नो लभ
के भन्ने
पर्यो।
यहाँ अगाडि बस्नु भएको, यस्तो
के
कस्तो लाग्यो आजको तर सरप्राइज
मनपसन्द गिफ्ट ल्याउनु भएको
ओ
कस्तो लाग्यो भन्नुहोस्, यो बयान भित्रदेखिको।
टाउको दुख्न थाल्यो। यस थप्पु।
लु सुरु।
होइन यस्तो चाहिँ के
त्यसले त अब मलाई थाहा थिएन भाइ यसरी।
जिन्दगीमा भिनाजु यत्रो वर्ष कति वर्ष भयो भन्नु त? तपाईँ छोरी बुढीसँगै भएको लगभग यो त कति वर्षको भइसक्यो? लगभग 20 वर्षै भन्दैन छोरीसँग भएको।
19 वर्ष भइसक्यो हामीलाई म्यारिड डे।
19 वर्ष भइसकेर पनि दिदीलाई भिनाजुको
19 वर्ष धेरै भइसक्यो दिदी।
साइज थाहा है
साइज थाहा छैन। अझ के भनेको दिदीले?
मेरो पाइन्ट साइज थाहा है, मेरो पाइन्ट साइज थाहा है।
बात तो सही है।
27 28 भनेको होइन दिदीले?
त्यही भएर अघि मैले मुख लुकाइदिइसकेँ दिदीको।
28, 28, 29, 28, 29।
के गर्नु भिनाजु, दिदी आफ्नै हो, मुख यसो लुकाइदिएको।
32 हो, 32 32 32।
31 हुन्छ होला। त्यसो भए तिमी जाऊ भोलि यो साटा नभए।
अहिले अलिक घट्या भएर त्यो हिसाबले ल्यायो होला।
भिनाजु
ल अब भनौँ ल, मेन मुद्दे पे आते जिजाजी, चलो।
क्या
चलो चलो।
अघि कति 3 चोटि क्वेसन गरिसक्यो मैले, क्या अरे अझ घाँटी बसिसक्यो यहाँ सालीको। अहिले सबैभन्दा कान्छी त मै छु नि होइन,
ऊ चाहिँ
छोरी होइन
साली हो भाइ।
दिदी। तुम्हारा स्क्रिन ढुला हो गया क्या? स्पेस छैन क्या भिनाजु, चाटो न चाटो न चाटो न।
के भन्ने के के भन्ने के के भन्ने के
ल त्यो पनि हामीले भन्ने हो त भिनाजु।
त्यही भएर त्यत्रो सरप्राइज दिँदाखेरि आउँदाखेरि कस्तो लाग्यो
यस्तो
के कस्तो फिल भयो मनमा होइन, त्यो अब भन्नु न यसो
भन्नु न।
मनमा एकदम रमाइलो भयो होइन।
एक्सप्रेस एक्सप्रेस र एक्सप्रेस।
अब यतिसम्म सोचिया थिएन होइन। बर्थडेमा अब यो भनेर एउटा क्षणिक
समातेर बोक्नु न भिनाजु त्यो।
ओइ सालीले, ओइ साली के हो तेरो पाला?
दिदी हुँदा हुँदै
दिदी हुँदा हुँदै
समातेर बस्नु भनेको हो र।
दिए पनि दिदीको आँखा छोलाएर दिने हो।
दिदीको आँखा
नरौ है दिदी, नरौ। ल साइलेन्स प्लिज।
जिन्दगी जे जस्तो भए नि, मनमा दुःख सुख जे भए नि हाँस्नुपर्छ, बाँच्नुपर्छ, हो कि भनौँ न।
Yes. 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 हो,
हाम्रो लिडर हो, उहाँले जे भने पनि हामी रोमा हो।
हामी त हो भोट केमा भिनाजु उहाँ हो भन्यो भने।
त्यो हिसाबले गर्दा हाँसी खुसी रहनुपर्छ। यस्तो जे होस् यो उपहार सुपहार भन्ने सिचुएसन भने आफ्नो ठाउँमा छ। जे होस् एकजुट भएर एकै ठाउँ भएर यसरी मानौँ न क्षणिक कुनै दिनलाई यस्तो हुँदा पनि एकदम के भन्ने हो यसलाई,
एकदम मन प्रफुल्ल
मन
उपहारको खासै छैन भने भिनाजु हामीलाई दिँदा नि केही फरक पर्दैन, केक सेक चाहिँ खाउन।
हुन्छ, खाउँ खाउँ। त्यो हिसाबले गर्दाखेरि जे होस् रमाइलो लाग्यो बहिनीहरू।
डायमन्ड त टल्केको छैन नि भिनाजु।
आँखामा फोकस गर आमा।
त्यो हिसाबले गर्दा म धेरै खुसी छु।
यहाँनिर त छ भिनाजु एकछिनको लागि क्लास टिचर, अनि यहाँ चाहिँ एकदमै अलिकति बुच्चुकी जसरी कन्सन्ट्रेट गरे जस्तो, अनि ऊ चाहिँ टपर जसरी जसरी हुन्छ मैले पास गर्नुपर्छ जसरी, ऊ चाहिँ होइन यार मैले ध्यान दिएन भने सरले मलाई नै उठाएर क्वेसन सोध्छ जस्तो, ऊ चाहिँ ए उठाइदियो नि उठाइदिन्छु जस्तो।
जे पर्ला त्यही तर्ला भन्ने खालको।
म चाहिँ पुरा यहाँ गार्ड दाई दिदी जस्तो के पुरै।
ओ चाहिँ ढुक्क आफ्नै हस्बेन्ड टिचर भएर हो क्या।
ल, ज्यादा बात नगरेर अब हामी चट्ट मिठो सानो मिठो
केक काटौँ।
सुरु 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 गरिहाल्नु होइन।
केकलाई कटिङ गर्नेछौँ। ल जाऊ, अब फेरि ह्याप्पी बर्थडे भनिदिउँ न त लास्ट एकचोटि होइन, यो वर्षको happy birthday
Happy birthday to you.
Thank you, thank you, thank you, thank you, thank you, thank you.
होइन, happy birthday to you ji, cake फेके तो फिर बिला जी, ऐसे तो हम बुड्ढे हो जाएंगे।
Cake
जोकर जोकर बनाइदिनु है अब।
Happy birthday
ओइ, कहाँ टिका लगाइदियो भने जोकर पो बनाइदियो भने त दिदीलाई, के दिदीलाई रे बिनाजुलाई।
Happy birthday to you. Happy birthday, dear Binaju.
Happy birthday.
यिनीहरू चाहिँ केकको लागि यहाँ आएर त केकको लागि
काटो काटो काटो।
खै त हेर्नु त भिनाजु एउटा फोटो टिक्क।
बिनाजु, बोर्डकोमा नाकको चाहिँ टप्लक्क नपरोस् है अलि।
खुवाइदेऊ बाबालाई नि।
यो सब हल्ला आखिर त्यही केक खानको लागि थियो होइन त? तिमीहरू तिन टिका
अनि के
तर म खाँदिनँ।
केकको लागि भौतारिरहेको थियौँ हामी
भोट केमा
हम नै खाइदिए इधर।
बिनाजुमा।
ए
व्रत।
ए thank you बिनाजु, ह्याप्पी बर्थडे।
दुई टिको व्रत परेको छ।
भयो, तिनजना मात्रै खाने।
तर म भिनाजुलाई चाहिँ खुवाइदिन्छु ल।
ओके।
को खाइ को खाइ भिनाजुले खाइ।
Thank you,
राति चाहिँ त्यो मेटेर सुत्नु नि भिनाजु, फेरि भोक लाग्यो भने त खानु होला नि नाक निकाल्दै।
यस्तो गर्दा क्या जिब्रोले
त्यत्रो धेरै त नचाहिएको थियो भिनाजु, पेट दुख्छ फेरि अहिले।
थोरै खाऊ न त।
धन्यवाद। ए, यति बाँकी रहेछ, समाइदेऊ न यार cameraman. Happy birthday to you भिनाजु।
thank you, thank you.
सक्यो ल, अब हामी केक खान्छौँ अनि भेट्छौँ है त।
अब है केक अलिकति
ओके।
कस्ता ज्ञानी विद्यार्थीहरू छन् नि हाम्रा स्कुलमा।
A few moments later.
आशा गर्छु क्यामेरामा सबैजना अटेको छौँ भन्ने। अनि स्पेस फुल।
छैन म आँटेको।
तिमी त भिनाजुको दिलमा अटेको छौ, त्यही काफी छ।
भइहाल्यो, त्यसमै चित्त बुझाउ।
त्यही भएन, हामी पो हो त क्यामेरामा अट्नु पर्ने त।
ओके। यस यस।
यस, के के हो थप्पोहरू? थप्पोहरू दिँदैन खाना न। सो हाम्रो चाहिँ ऊ होइन नि त थप्पोहरू।
तिनजना प्लिज। बिनाजु,
ए अँ है त, सरी,
भिनाजु हुनुहुन्छ त।
एक्सक्युज मी, भोटकेमा थापामा लगाउनु।
जसको बर्थडे।
काकी पनि दुवैजना छौँ।
ल, हाम्रो चाहिँ छोटो मिठो सरप्राइज यति नै थियो। आशा छ हाम्रो भिनाजुलाई रमाइलो लाग्यो, मन पर्यो होला भन्ने पुरा विश्वास गरेको छौँ होइन।
बिनाजु रुनु भएन के, चित्तै बुझेन मेरो त।
भिनाजुको छड्के सलामा।
सो अब स्पेस धेरै छैन, त्यो कुरालाई मध्यनजर राख्दै होइन हाम्रो छोटो मिठो भिडियो चाहिँ यहाँनिर समाप्त गर्न चाहन्छौँ भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि
व्यस्त रहनुहोस्। स्माइल गाइज, हाँस्न नभुल्नुहोस्,
लाइक र सब्सक्राइब गर्नु नछोड्नुहोस्।
लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला मन पर्यो भने, त्यही भन्दै यस
भोट दिन नबिर्सिनुहोस्।
बाई घन्टीमा भोट।
ल बाई बाई एभ्रिवान।
घन्टीमा भोट।
खोइ चुप्पा गरेको खोइ त सबैजना।